साथीहरू, आजको यस भिडियोमा आज शनिबारको परान त्यसैगरी मन बिनाको धन र जारी 2 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। ढिला नगरिकन साथीहरू आजको भिडियो सुरु गरौँ। अब चाहिँ साथीहरू हामीले परान फिल्मको पोखराको बुकिङ हेरौँ। पहिला पोखरामा परानको 6वटा सो रहेछ। 8 बजेको सोमा हेरौँ पहिला। ल हेर्नुहोस्, हाउसफुल छ। यसै गरी 11 बजेको सोमा हेरौँ साथीहरू, पोखरामा 11 बजेको सोमा परानको, ल हेर्नुहोस् यहाँ पनि बवाल देखियो। यसै गरी 2 बजेको सोमा हेरौँ, 2 बजेको सोमा ल हेर्नुहोस्। अब चाहिँ हामीले 5 बजेको सोमा हेरौँ साथीहरू, परान फिल्मको 5 बजेको सोमा। यसै गरी अब हेरौँ 8 बजेको सोमा साथीहरू, 8:15 मा परान फिल्मको के कस्तो रहेको छ। यसै गरी अब हेरौँ हामीले साथीहरू 8:45 कै सोमा परानको, ल हेर्नुहोस् बुकिङ। अब चाहिँ हामीले पोखरा पछि वीरगञ्जमा हेरौँ, वीरगञ्जमा परानको के कस्तो रहेको छ। सुपरहिट भइसकेको छ परान चाहिँ अहिले साथीहरू। यसै यहाँ हेरौँ 12 बजेर 15 मिनटको सोमा, ल हेर्नुहोस्। यसै गरी साथीहरू 3:25 को सोमा हेरौँ, 3 बजेर 25 मिनटको सोमा, ल हेर्नुहोस् खाली छ यहाँ चाहिँ। 6 बजेको सोमा हेरौँ, 6 बजेको सोमा हेरौँ परान, ल हेर्नुहोस् बुकिङ ठिकठाकको देखियो वीरगञ्जमा। इटहरीमा हेरौँ, अब चाहिँ इटहरीमा के कस्तो रहेको छ परानको भनेर। इटहरीमा परानको 5वटा सो रहेछ। 10 बजेको सोमा हेरौँ पहिला, 10 बजेको सोमा ल हेर्नुहोस् हाउसफुल छ। यसै गरी हेरौँ 1 बजेको सोमा, अब चाहिँ 1 बजेको सो पनि हाउसफुल छ, ल हेर्नुहोस्। यसै गरी हेरौँ 4:15 को सोमा, अब चाहिँ साथीहरू 4 बजेर 15 मिनटको सो हाउसफुल छ। यसै गरी अब चाहिँ 6:45 को सोमा हेरौँ, 6 बजेर 45 को पनि राम्रै छ, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 9 बजेर 45 मिनटको सोमा के कस्तो रहेको छ भनेर। यहाँ चाहिँ देखिएन बुकिङ। अब चाहिँ हामीले इटहरी पछि दमौलीमा हेरौँ साथीहरू, दमौलीमा परान फिल्मको 3वटा सो रहेछ दमौलीमा चाहिँ। यसै यहाँ हेरौँ राम्रै छ, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 3 बजेको दिउँसोको सोमा हेरौँ, 3 बजेको दिउँसोको सो के कस्तो रहेको छ। यसै गरी अब चाहिँ 6 बजेको सोमा हेरौँ, साँझको 6 बजेको सो, ल हेर्नुहोस् खाली देखियो यहाँ पनि। यसै गरी दमौली पछि बिर्तामोडमा हेरौँ, अब चाहिँ बिर्तामोडमा साथीहरू परान फिल्मको हेर्नेछौँ हामीले चाहिँ 4वटा सो रहेछ। 10 बजेको सोमा हेरौँ बिर्तामोडमा, ल हेर्नुहोस् राम्रै छ, हाउसफुल देखियो। यसै गरी 4 बजेको सोमा हेरौँ, अब चाहिँ 4 बजे के कस्तो रहेको छ भनेर, हाउसफुल देखियो यहाँ पनि। यसै गरी हेरौँ 7 बजेको सोमा साथीहरू, 7 बजे के कस्तो रहेको छ, हाउसफुल देखियो, ल हेर्नुहोस् 7 बजेको सो पनि। यसै गरी 10 बजेको सोमा हेरौँ, अब चाहिँ 10 बजेको सो चाहिँ खाली देखियो साँझ रातिको। अब चाहिँ नारायणघाटमा हेरौँ साथीहरू, नारायणघाटमा हामीले परान फिल्मको आजको बुकिङ हेरौँ। सिजी मलमा साथीहरू 5वटा सो रहेछ। सिजी मलमा चाहिँ परान फिल्मको, ल हेर्नुहोस् हाउसफुल छ। यसै गरी 11 बजेको सोमा हेरौँ, 11 बजेको सो के कस्तो छ, ल हेर्नुहोस् यो पनि हाउसफुल देखियो। यसै गरी 2 बजेको सोमा हेरौँ, अब चाहिँ 2 बजेको सोमा हेरौँ त एकपटक के कस्तो रहेको छ, ल हेर्नुहोस् राम्रै छ। 5 बजेको सोमा हेरौँ, अब चाहिँ साँझको 5 बजेको सोमा, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 8 बजेको सोमा पनि हेरौँ, यो चाहिँ रातिको सो हो साथीहरू, ल हेर्नुहोस् अहिलेबाट नै बुकिङ छ। जालमामा हेरौँ 6वटा सो रहेछ, जालमामा चाहिँ 6वटा सो रहेछ, हाउसफुल छ, ल हेर्नुहोस्। यसै गरी 8:45 मा हेरौँ, अब चाहिँ जालमामा 8:45 मा हाउसफुल छ, ल हेर्नुहोस् यहाँ पनि। यसै गरी 11:45 मा हेरौँ, अब साथीहरू 11:45 को सो के कस्तो रहेको छ, ल हेर्नुहोस् यो पनि हाउसफुल देखियो। यसै गरी दिउँसो 2 बजेको सोमा हेरौँ, अब चाहिँ 2:45 मा भन्नुपर्छ, ल हेर्नुहोस् राम्रै छ। यसै गरी हेरौँ 5 बजेको सोमा, रातिको 5 बजेको सोमा पनि के कस्तो रहेको छ, ल हेर्नुहोस् राम्रै देखियो। यसै गरी हेरौँ 8 बजेर 15 मिनटको सोमा रातिको, ल हेर्नुहोस् हल्का फुल्का छ, अझै बुकिङ हुनेछ यहाँ पनि। यसै गरी अब नारायणघाट पछि नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा परान फिल्मको के कस्तो रहेको छ भनेर 5वटा सो रहेछ परान फिल्मको नेपालगञ्जमा पनि, ल हेर्नुहोस् राम्रै छ बुकिङ। यसै गरी अब चाहिँ हामीले हेरौँ 2 बजेको सोमा, 2 बजेको सोमा नेपालगञ्जको बागेश्वरीमा खाली देखियो। यसै गरी हेरौँ 6 बजेको साँझको सोमा के कस्तो रहेको छ भनेर, साँझ 6 बजेको सोमा पनि हल्का फुल्का मात्र देखियो। अब चाहिँ हामीले नेपालगञ्ज पछि बुटोलमा हेरौँ, बुटोलमा परान फिल्मको के कस्तो रहेको छ भनेर।
3वटा सो रहेछ। 11 बजेको सोमा हेरौँ पहिला, बुटोलमा हाउसफुल छ। ल हेर्नुहोस् 11 बजेको। 1 बजेको सो दिउँसोको हेरौँ 1:45 मा भन्नुपर्छ, 1:45 को पनि हाउसफुल देखियो। ल हेर्नुहोस्। यसै गरी 8:15 मा हेरौँ अब चाहिँ 8:15 को सो पनि ल हेर्नुहोस् बबालै छ, हाउसफुल देखियो। यसै गरी अब चाहिँ बुटोलपछि हामीले काठमाडौँमा हेरौँ साथीहरू। काठमाडौँमा परान फिल्मको बुकिङ, काठमाडौँमा परान फिल्मलाई भक्तपुरमा साथीहरू 5वटा सो रहेछ। 10 बजेको सो हेरौँ, हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी हेरौँ 2 बजेको सोमा अब चाहिँ 2 बजेको सो के कस्तो रहेको छ भनेर हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी 5 बजेको सोमा हेरौँ अब चाहिँ 5 बजेको सोमा हेरौँ। ल हेर्नुहोस् यहाँ पनि हाउसफुल देखियो। यसै गरी अब चाहिँ हामीले 5 बजेकै अर्को सोमा हेरौँ एकपटक के कस्तो रहेको छ। ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले साथीहरू 8:45 को सोमा हेरौँ। ल हेर्नुहोस् 8:45 को सोमा। यसै गरी छाया सेन्टरमा 2वटा सो रहेछ। 2 बजेको सोमा हेरौँ, छाया सेन्टरको 2 बजेको सो हाउसफुल देखियो। यसै गरी राति 7 बजेर 30 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस् हल्का फुल्का देखियो। यसै गरी अब चाहिँ हामीले सिटी स्क्वायर मलमा साथीहरू 9वटा सो रहेछ। परान फिल्मको 9वटा सो छ सिटी स्क्वायर मलमा, हाउसफुल छ। ल हेर्नुहोस् बिहानको सो 10 बजेको सोमा हेरौँ, 10 बजेको बिहानको हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस् राम्रै छ। यसै गरी 12 बजेर 30 मिनटको दिउँसोको सोमा हेरौँ, हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी हेरौँ 1 बजेको सोमा साथीहरू, 1 बजेको सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब 3 बजेको सोमा हेरौँ साथीहरू, परान फिल्मको 3 बजेको सोमा ल हेर्नुहोस् बबालै छ। यसै गरी 6 बजेको सोमा हेरौँ अब चाहिँ 6 बजेको सोमा परानको ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 7 बजेको सोमा हेरौँ परान फिल्मको 7 बजेको पनि ल हेर्नुहोस् बुकिङ। यसै गरी अब चाहिँ 9 बजेको सोमा रातिको 9 बजेको काठमाडौँको सो हेर्दैछौँ हामीले चाहिँ, यहाँ चाहिँ खाली देखियो। यसै गरी अब चाहिँ सिभिल मलमा 5वटा सो रहेछ। 10 बजेको सोमा हेरौँ पहिला सिभिल मलमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 2 बजेको सोमा हेरौँ, 2 बजेर 15 मिनटको सोमा सिभिल मलकै 2:15 हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ अब चाहिँ ल हेर्नुहोस् यहाँ पनि हाउसफुल देखियो। यसै गरी अब चाहिँ 5 बजेर 30 मिनटको सोमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस्। यसै गरी अब हेरौँ साथीहरू हामीले 9 बजेको सोमा 9 बजे के कस्तो रहेको छ परान फिल्मको, यहाँ चाहिँ हल्का फुल्का देखियो। यसै गरी अब चाहिँ हामीले दरबार सिनेम्याक्समा हेरौँ 11 बजेको सोमा ल हेर्नुहोस् साथीहरू, यस फिल्म परानले बक्स अफिसमा 2 हप्तामा 7 करोड 5 लाख रुपैयाँ कलेक्सन गर्न सफल भएको थियो भने आज 16औं दिनको दिन भने चलचित्र परानले 70 देखि 80 लाख हाराहारी कलेक्सन गर्ने देखिएको छ। पोखरामा जारी 2 फिल्मको आजको बुकिङ हेरौँ। पोखरामा चाहिँ जारी 2 को आज साथीहरू 2वटा सो रहेछ। 2 बजेर 15 मिनटको सोमा हेरौँ। ल हेर्नुहोस्। यसै गरी अब 5:15 को सोमा हेरौँ जारी 2 फिल्मको आजको बुकिङ। ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी पोखरापछि अब वीरगञ्जमा जारी 2 को वीरगञ्जमा के कस्तो बुकिङ रहेको छ, एउटा सो रहेछ 12 बजेको हेरौँ, हल्का फुल्का छ। यसै गरी अब वीरगञ्जपछि इटहरीमा हेरौँ साथीहरू, इटहरीमा जारी 2 फिल्मको आजको बुकिङ इटहरीमा 4वटा सो रहेछ। ल हेर्नुहोस् ठिकै छ भन्नुपर्छ। यसै गरी 3 बजेको सोमा हेरौँ जारी 2 को। ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। 7 बजेको सोमा हेरौँ जारी 2 को साँझको 7 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब राति 10 बजेको सोमा हेरौँ खाली छ। अब चाहिँ हामीले इटहरी पछि दमौलीमा हेरौँ। दमौलीमा जारी 2 को के कस्तो रहेको छ, एउटा सो रहेछ दमौलीमा चाहिँ। ल हेर्नुहोस् 3जनाको बुकिङ देखियो। बिर्ता मोडमा हेरौँ अब चाहिँ बिर्ता मोडमा जारी 2 को के कस्तो रहेको छ, 5वटा सो रहेछ। 10 बजेर 15 मिनटको सोमा हेरौँ पहिला, हाउसफुल छ। यसै गरी 1 बजेको सो दिउँसोकोमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस् दिउँसोको 1 बजेको सो पनि हाउसफुल छ। यसै गरी 4 बजेको सोमा हेरौँ, दिउँसोको 4 बजेको सो पनि हाउसफुल छ। साँझ 7 बजेको सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस् साँझ 7 बजेको सो पनि हाउसफुल देखियो। यसै गरी राति 10 बजेको सोमा हेरौँ, राति 10 बजेको सोमा ठिकै छ। यसै गरी अब चाहिँ हामीले नारायणघाटमा हेरौँ, नारायणघाटमा जारी 2 को के कस्तो रहेको छ। नारायणघाटको सिजी मलमा 2वटा सो रहेछ।
ल हेर्नुहोस्, ठिकै छ भन्नुपर्छ। यसै गरी 8 बजेको सोमा हेरौँ अब चाहिँ 8 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ साथीहरू जालमामा, हामीले जालमामा के कस्तो रहेको छ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 5:15 को सोमा, 5:15 को सोमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले साथीहरू नारायणघाट पछि नेपालगञ्जमा हेर्नेछौँ। जारी 2 को नेपालगञ्जमा के कस्तो रहेको छ बुकिङ, दुईवटा सो रहेछ। 11 बजेको सोमा हेरौँ पहिला, 11 बजेको सोमा हल्का फुल्का देखियो। यसै गरी 8 बजेको सोमा पनि हेरौँ, 8 बजेको सोमा खाली देखियो। नेपालगञ्ज पछि अब हेरौँ हामीले बुटोलमा साथीहरू, बुटोलमा चाहिँ जारी 2 ले के कस्तो गरिरहेको छ आज, दुईवटा सो रहेछ। 5 बजेको सोमा हेरौँ पहिला, ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 8 बजेको सोमा, 8 बजेको सोमा जारी 2 को ल हेर्नुहोस्। अब चाहिँ हामीले साथीहरू बुटोल पछि काठमाडौँमा हेरौँ, काठमाडौँमा जारी 2 को के कस्तो रहेको छ आजको बुकिङ भनेर। साथीहरू हामीले चाहिँ पहिला भक्तपुरमा 11 बजेको सो हेरौँ पहिला के कस्तो रहेको छ, हल्का फुल्का ल हेर्नुहोस् 11 बजेको। यसै गरी 1 बजेको सोमा हेरौँ अब चाहिँ दिउँसो 1 बजेको सो पनि ल हेर्नुहोस्। यसै गरी अब चाहिँ छाया सेन्टरमा बिहान 8 बजेको सोमा हेरौँ, छाया सेन्टरको साथीहरू ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 10 बजेको सोमा हेरौँ, बिहानको 10 बजेको सोमा के कस्तो रहेको छ। यसै गरी अब चाहिँ 5 बजेको सोमा हेरौँ हामीले, 5 बजेको सोमा के कस्तो रहेको छ बुकिङ। यसै गरी अब चाहिँ हामीले सिटी स्क्वायर मलमा 12 बजेको दिउँसो सोको हेरौँ के कस्तो रहेको छ 12 बजेको दिउँसोको सोमा ल हेर्नुहोस्। अब चाहिँ हामीले 4 बजेको सोमा हेरौँ, 4 बजेको सोमा पनि ल हेर्नुहोस्। यसै गरी हेरौँ साथीहरू अब चाहिँ हामीले 6 बजेको सोमा जारी 2 को 6 बजेको सो के कस्तो रहेको छ ल हेर्नुहोस्, हल्का फुल्का छ। यसै गरी अब सिभिल मलमा हेरौँ 11 बजेको सोमा, सिभिल मलमा 11 बजेको सोमा के कस्तो रहेको छ ल हेर्नुहोस्, राम्रै देखियो यहाँ चाहिँ। यसै गरी 5 बजेको सोमा हेरौँ ल हेर्नुहोस्, जारी 2 को अवस्था निकै नै कमजोर देखिएको छ। यहाँ पनि हेरौँ अब चाहिँ हामीले जारी 2 को ल हेर्नुहोस्, एकदमै कमजोर अवस्था छ। अब दरबार सिनेम्याक्समा हेरौँ, दरबार सिनेम्याक्समा जारी 2 को के कस्तो रहेको छ भनेर ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले राइजिङ मलमा हेरौँ साथीहरू, राइजिङ मलमा के कस्तो रहेको छ ल हेर्नुहोस्, हल्का फुल्का देखियो। यसै गरी हेरौँ यहाँ 1 बजेको सोमा हेरौँ ल हेर्नुहोस् साथीहरू, यस फिल्म जारी 2 ले बक्स अफिसमा हिजोको दिनसम्ममा करिब 4 करोड 20 लाख हाराहारी कलेक्सन गरेको छ भने आज 9 दिनको दिन पनि करिब 25 देखि 30 लाख हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ। अब हेरौँ हामीले पोखरामा मन बिनाको धन फिल्मको एडभान्स बुकिङको बारेमा के कस्तो रहेको छ। पोखरामा 8 बजेको सोमा हेरौँ, 8 बजेको सोमा पोखरामा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 11 बजेको सोमा हेरौँ, मन बिनाको धनले चाहिँ अहिले राम्रै गरिरहेको छ ल हेर्नुहोस्, ठिकै छ। यसै गरी अब चाहिँ हामीले पोखरा पछि हेर्नेछौँ वीरगञ्जमा, वीरगञ्जमा मन बिनाको धनले के कस्तो गरिरहेको छ भनेर एउटा सो रहेछ, एउटा सो वीरगञ्जमा चाहिँ के कस्तो छ मन बिनाको धनको देखिएन यहाँ बुकिङ। यसै गरी अब चाहिँ वीरगञ्ज पछि इटहरीमा हेरौँ, इटहरीमा मन बिनाको धनको के कस्तो रहेको छ, एउटा सो रहेछ इटहरीमा पनि, एउटा सोमा हेरिहालौँ ल हेर्नुहोस्, राम्रै छ, एउटा सो भए पनि बुकिङ चाहिँ राम्रै गरेको छ। यसै गरी अब दमौलीमा हेरौँ साथीहरू, दमौलीमा मन बिनाको धनको के कस्तो रहेको छ, दुईवटा सो रहेछ दमौलीमा। 12 बजेको दिउँसोको सोमा हेरौँ पहिला, दिउँसोको 12 बजेको सोमा ल हेर्नुहोस्, ठिकठाकै भन्नुपर्छ यतिको। यसै गरी 3 बजेको सोमा हेरौँ अब चाहिँ 3 बजेको सोमा ल हेर्नुहोस्, अहिले चाहिँ बुकिङ देखिएन, पछि बुकिङ हुनेछ। आज शनिबार हो साथीहरू। बिर्ता मोडमा हेरौँ, मन बिनाको धनको बिर्ता मोडको वान स्टोपमा हेरौँ 1 बजेर 20 मिनटको सोमा के कस्तो रहेको छ। बिर्ता मोड हाउसफुल छ साथीहरू, ल हेर्नुहोस्, एउटा सो रहेछ, हाउसफुल देखियो। नारायण घाटमा हेरौँ अब चाहिँ नारायण घाटमा मन बिनाको धनको के कस्तो रहेको छ। सिजी मलमा एउटा सो रहेछ, सिजी मलको हेरौँ ल हेर्नुहोस्। यसै गरी साथीहरू यहाँ हेरौँ हामीले जालमामा अब चाहिँ ल हेर्नुहोस् राम्रै छ। यसै गरी अब चाहिँ हामीले नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा मन बिनाको धनको बुकिङ दुईवटा सो रहेछ। 8:45 को सोमा हेरौँ पहिला, ल हेर्नुहोस्, राम्रै छ नेपालगञ्जमा पनि। यसै गरी अब चाहिँ हामीले नेपालगञ्जकै अर्को सोमा हेरौँ के कस्तो रहेको छ। ल हेर्नुहोस्, हल्का फुल्का देखियो। नेपालगञ्ज पछि बुटोलमा हेरौँ। अब चाहिँ बुटोलमा मन बिनाको धनको बुटोलमा के कस्तो रहेको छ भनेर हामीले पहिला हेर्नेछौँ। 11 बजेको सो एउटा सो रहेछ 11 बजेको, त्यसपछि 5 बजेको पनि सो छ, हाउसफुल छ। ल हेर्नुहोस्, यसै गरी 5 बजेको सोमा हेरौँ। 5 बजेको सोमा मन बिनाको धनको ल हेर्नुहोस् बुकिङ। यसै गरी अब चाहिँ हामीले हेर्नेछौँ काठमाडौँमा साथीहरू, काठमाडौँमा चाहिँ मन बिनाको धनको बुकिङ हेर्नेछौँ हामीले। काठमाडौँको भक्तपुरमा 4वटा सो रहेछ। ल हेर्नुहोस्, 4वटा सो छ भक्तपुरमा। ल हेर्नुहोस्, हाउसफुल छ साथीहरू, हाउसफुल देखियो बिहान 8 बजेको सोमा। यसै गरी 11 बजेको सोमा हेरौँ, 11 बजेको सो पनि हाउसफुल छ। यसै गरी 5 बजेको सोमा हेरौँ साथीहरू, 5 बजे के कस्तो रहेको छ। ल हेर्नुहोस्, यहाँ पनि राम्रै छ, हाउसफुल हुनेछ 5 बजेसम्म। 8 बजेको सो साँझको सोमा हेरौँ, साँझ 8 बजेको सो हेरौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ हल्का फुल्का देखियो। यसै गरी सिटी स्क्वायर मलमा हेरौँ। अब चाहिँ सिटी स्क्वायर मलमा पनि के कस्तो रहेको छ हेरौँ हामीहरूले। ल हेर्नुहोस्, ठिकठाकको देखियो। यसै गरी 3:45 को सोमा हेरौँ। अब चाहिँ 3:45 को सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ सिभिल मलमा साथीहरू, 11 बजेको सोमा सिभिल मलमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 2 बजेको सोमा, 2 बजेको सोमा के कस्तो रहेको छ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ लबिम मलतिरको 11 बजेको सोमा साथीहरू, 11 बजे लबिम मलमा के कस्तो रहेको छ, हाउसफुल छ। ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 2:30 बजेको सोमा दिउँसोको के कस्तो रहेको छ लबिम मलकै, यहाँ पनि हाउसफुल देखियो। साथीहरू, यस फिल्म मन बिनाको धनले एक हप्तामा 1 करोड 67 लाख रुपैयाँ कलेक्सन गर्न सफल भएको छ। आज 9 दिनको दिन भने चलचित्र मन बिनाको धनले 30 देखि 40 लाख हाराहारी कलेक्सन गर्न सक्ने देखिएको छ।